नमस्कार। अर्निको टेलिभिजन र रेडियो अर्निको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अर्निको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। अरू देशबारे टिप्पणी गर्दा पार्टी फुटेको विगतको इतिहास सम्झेर अघि बढ्न नेतृत्वलाई नेकपाको नेता रावलको सुझाव। पार्टी एकीकरणको काम अविलम्ब पूरा गर्नु बुद्धिमानी हुने उल्लेख। विदेशी शक्ति केन्द्रले कम्युनिस्ट सरकार नरुचाएकाले राजतन्त्र ल्याउने खेल सुरु भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको भनाई। संघीय प्रणालीले मुलुक अस्तव्यस्त भएको उल्लेख। राजपा कुनै अलमल्ल र बेमेलमा नभई पर्ख र हेरको रणनीतिमा रहेको राजपा अध्यक्ष मण्डलको सदस्य महतोको भनाई। आफूहरूका मुद्दा सम्बोधन नभए विरोधको बाटो जाने बाध्य हुने चेतावनी। बागमती सफाई 300औं हप्ताको अवसरमा शङ्खमूलमा विशेष कार्यक्रमको आयोजना। पहिलेको जस्तै बागमतीको पानी पिउन सक्ने बनाए मात्र अभियानको सार्थकता हुने परराष्ट्र मन्त्रीको भनाई। भारतीय प्रधानमन्त्री मोदीले अरुणा अञ्चल भ्रमण गरेको विषयलाई लिएर चिनिया सरकारको आपत्ति। मोदी भ्रमणले दुई देश बीच सीमा विवाद बल्झाउन सक्ने संकेत। र आईसीसीद्वारा नेपाली क्रिकेट खेलाडीको रोकिएको मासिक तलब निकासा, खेलाडीहरूलाई तलब एकमुष्ट वितरण गरिने। अब खबर विस्तारमा। लगातारको वर्षाले काठमाडौँ उपत्यकाका वरिपरिका पहाडमा हिमपात भएको छ। पश्चिमी वायुको प्रभावले 3 दिनदेखि काठमाडौँ उपत्यका सहित देशभर बदली र वर्षा भएको छ। वर्षाले काठमाडौँ नजिकका पहाडमा हिमपात गराएको हो। उपत्यकाका पहाड नगरकोट, जरसिङ पौवा, शिवपुरी, तारेभिर, चन्द्रागिरी र चम्पादेवी, फुलचौकी लगायत क्षेत्रमा हिउँ परेको छ। मौसम पूर्व अनुमान महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ सहित देशैभर वर्षा भएको छ। केही स्थानमा भारी वर्षा तथा अधिकांश स्थानमा सामान्यदेखि हल्का वर्षा भएको छ। आज काठमाडौँको न्यूनतम 6 र अधिकतम तापक्रम 16.9 डिग्री सेल्सियस रहेको छ। सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -1 डिग्रीमा झरेको छ। पश्चिमी वायुको प्रभावले क्रमशः कमजोर बन्दै गएकाले आइतबारदेखि मौसममा सुधार आउने महाशाखाका मौसमविद शान्ति कडेलले बताउनुभयो। आइतबार देशको पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने तथा पहाडी भेगमा 1-2 स्थानमा हल्का वर्षाको सम्भावनाका साथै हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना छ। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले अरू देशबारे टिप्पणी गर्दा पार्टी फुटेको विगतको इतिहास सम्झे र संयमित हुनुपर्ने भन्दै नेतृत्वलाई सचेत गराउनु भएको छ। भेनेजुएला प्रकरणमा पार्टीका दुई अध्यक्षको फरक फरक टिप्पणी आएको भन्दै नेता रावलले ट्विट गर्दै विगतमा कुनै देश र सरकार विशेषबारे सार्वजनिक रूपमा धेरै विवाद गर्दा कम्युनिस्ट पार्टीमा विभाजन समेत आएको स्मरण गराउँदै संयमित भएर विधि र बैठकबाट विवाद टुङ्ग्याउनु र पार्टी एकीकरणको काम अविलम्ब पूरा गर्नु बुद्धिमानी कार्य ठहरिने उल्लेख गर्नुभएको हो। उहाँले अहिलेको प्राथमिकता भनेको पार्टीका आन्तरिक विषयलाई लिएर एकीकरणको प्रक्रियालाई टुङ्ग्याउनु रहेकाले बाहिरी विषयमा गरिने टीका टिप्पणी र त्यसले निम्त्याउने विवादले स्वयं पार्टी तथा सरकारको काम कारबाहीलाई प्रभावित पार्ने उल्लेख गर्नुभएको छ। भेनेजुएलाको राजनीतिक सङ्कट र त्यसमा अमेरिकी गतिविधिको विषयले नेपाली राजनीतिमा हलचल ल्याएको छ। अमेरिकाले स्वघोषित अन्तरिम राष्ट्रपति कयान गुएडोको समर्थन गरेपछि भेनेजुएलाको राजनीतिक सङ्कटमा अन्तर्राष्ट्रिय समुदाय विभाजित बनेको छ। नेकपाका दुई अध्यक्ष मध्येका एक पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी हस्तक्षेपको विरोध गरेपछि अमेरिकी दूतावासले त्यसपछि सरकारको आधिकारिक धारणा मागेको थियो।
राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले विदेशी शक्ति केन्द्रले कम्युनिस्ट सरकार नरुचाएकाले राजतन्त्र ल्याउने खेल सुरु भएको बताउनु भएको छ। बुटवलमा प्रगतिशील पत्रकार मञ्चले गरेको पत्रकार भेटघाटमा उहाँले गणतन्त्र, धर्मनिरपेक्ष, समावेशीकरण लगायतका उपलब्धिको संरक्षण नगरे राजतन्त्र फर्किने र त्यो पनि नसकिने निरङ्कुशता ल्याउने प्रपञ्च भएको बताउनुभयो। अध्यक्ष केसीले संघीय प्रणालीले मुलुक अस्तव्यस्त भएकाले विदेशी हस्तक्षेप बढेको उल्लेख गर्दै गणतन्त्रमाथि कालो बादल मडारिएको बताउनुभयो। राजनीतिक दलले हरेक ठाउँमा भागबण्डा गरेर भ्रष्टाचारलाई प्रोत्साहित गरेको आरोप लगाउँदै उहाँले नीतिगत भ्रष्टाचार अहिले झन बढेको दावी गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले राजपा कुनै अलमल्ल र बेमेलमा नभई बरु पर्ख र हेरको राजनीतिमा रहेको बताउनु भएको छ। सरकारलाई निरन्तर रूपमा घचघचाइरहेको उल्लेख गर्दै नेता महतोले आफूहरूका मुद्दा सम्बोधन नभए विरोधको बाटोमा जान बाध्य हुने चेतावनी दिनुभयो। उहाँले सरकारमा जान आफ्नो पार्टीलाई पटक पटक सरकारी पक्षमा आग्रह गरिएको तर आशा र विश्वासका साथ 2/3 शक्तिशाली सरकारलाई समर्थन गरेकाले अझै पनि मुद्दा सम्बोधन हुने आशयमै रहेको उल्लेख गर्नुभयो। उहाँले संसद र सांसद रेशम चौधरीले न्याय पाउनुपर्ने आन्दोलनका क्रममा परेका बन्दीको रिहाई र मुद्दा फिर्ता तथा संविधान संशोधनको विषय र आम जनताले उठाइएको सवालमा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। नेता महतोले आम जनता र पार्टीले उठाइएका सवाललाई सरकारले बेलैमा सम्बोधन नगरे समर्थन फिर्ता लिएर सङ्घर्षमा जानुपर्ने बाध्यात्मक अवस्था आउन सक्ने खतरा औल्याउनुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले केही मुठ र मुठीभरका कमिसनखोरले मुलुकलाई बिगारेका बताउनु भएको छ। पार्टीको जनसंवाद यात्राका क्रममा नुवाकोटको विदुरमा आयोजित कार्यक्रममा भट्टराईले सत्तामा पुगेकाहरूले कमिसनखोरहरूलाई प्रोत्साहित गरेको व्यथिति हट्ने बताउनुभयो। उहाँले जो सत्तामा आए पनि उनीहरूले आफ्नो फायदा लिने भएकाले उनीहरूबाट सत्ता र सत्तामा बस्नेहरू टाढा रहनुपर्ने बताउनुभयो।
सबैलाई थाहा छ के मुठीभर कमिसन खोरहरू छन्, कति भ्रष्टाचारी मान्छेहरू छन्, ती जो सत्तामा आउँछ, जुन तिनीहरू कुनै पार्टी हुँदैन, काङ्ग्रेस आउँछ, हजुर हामी काङ्ग्रेस, मेरो बाजे नाता जोड्थ्यो, मेरो हजुरबा चाहिँ काङ्ग्रेसमा लाग्नु भएको थियो भन्ने पुग्छ। कम्युनिस्ट आएन, हजुर मेरो त उतापट्टिबाट नाता लाग्थ्यो, मेरो जम्मै कम्युनिस्ट हो पहिलेदेखि भनेर त्यही पुगेको हुन्छ। तर म चाहिँ एक दर्जन जति छन्, म राम्रोसँग चिन्छु तिनीहरूलाई, तिनीहरूले खेलाउने हो। साथीहरू त्यही उसमा परिराख्नु भएको छ। त्यसैले भ्रष्टाचार गर्छ र कमिसन अलिकति बुझाउँछ, साथीहरूले चाहिँ 1-2 अर्ब रुपियाँ उठाउनुहुन्छ त्यो कमिसनबाट, चुनावको बेलामा चाहिँ अलिकति त्यति कुरा बाँड्नुहुन्छ, चुनाव जित्नुहुन्छ, जानुहुन्छ, हुने त्यही हो। त्यो जबसम्म यो दुष्चक्र तोडिँदैन त्यति बेलासम्म राजनीति चाहिँ शुद्ध हुँदैन। त्यो आँट गर्नुपर्छ, कुनै गाह्रै छैन। म त भन्छु 100 जना होला, खुब भयो 100 जना मान्छे, तिनलाई समातेर चाहिँ ठुङ्ग्रामा राखिदिने हो भने र नेताहरूले चाहिँ पुरै अब हामी कसैको चाहिँ घुस खाँदैनौँ र खुला र पारदर्शी हाम्रो जीवन छ भनेर सामान्य ढङ्गले नेता हिँड्न थाल्ने बित्तिकै सुध्रिन्छ। त्यो नगरेसम्म चाहिँ यो पैसाको बलमा चुनाव, चुनाव जितेपछि सत्तामा जाऊ, सत्ता जाऊ फेरि पैसा कमाऊ, फेरि चुनाव लड, चुनाव सत्ता पैसा, यहीको दुष्चक्र हामीले तोडेनौँ भने देश बर्बाद हुन्छ। यसलाई तोडौँ भन्ने मेरो यहाँसँग आग्रह छ।
राजनीतिक र सुशासनका लागि अभियान सञ्चालन गरेकाले साथ दिन आह्वान गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संघीय सरकार संघीयताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रेस चौतारी मोरङ महाशाखाद्वारा विराटनगरमा आयोजित पत्रकार भेटघाटमा उहाँले संविधान र संघीयतालाई कार्यान्वयन गराउन सरकारले कानुन निर्माण गरिरहेको जानकारी दिनुभयो। मन्त्री ढकालले मुलुकको 339 कानुनमध्ये 165 वटा निर्माण भइसकेको जानकारी दिँदै थप कानुन संशोधन र निर्माण प्रक्रियामा रहेको बताउनुभयो। व्हाइट बडी जहाजका विषयमा उत्पन्न विवादलाई समस्या समाधान गर्न छानबिन समिति बनिसकेको भन्दै मन्त्री ढकालले सत्यनिरूपण मेलमिलाप आयोगका पदाधिकारीको म्याद समाप्त भए पनि आयोगको म्याद समाप्त नहुने उल्लेख गर्नुभयो।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। अरू देशबारे टिप्पणी गर्दा पार्टी फुटेको विगतको इतिहास सम्झेर अघि बढ्न नेतृत्वलाई नेकपाका नेता रावलको सुझाव। पार्टी एकीकरणको काम अविलम्ब पूरा गर्नु बुद्धिमानी हुने उल्लेख। विदेशी शक्ति केन्द्रले कम्युनिस्ट सरकार नरुचाएकाले राजतन्त्र ल्याउने खेल सुरु भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको भनाई। संघीय प्रणालीले मुलुक अस्तव्यस्त भएको उल्लेख। राजपा कुनै अलमल्ल र बेमेलमा नभई पर्ख र हेरेको राजनीतिकमा रहेको राजपा अध्यक्ष मण्डलको सदस्य महतोको भनाई। आफूहरूको मुद्दा सम्बोधन नभए विरोधको बाटो जान बाध्य हुने चेतावनी। बागमती सरसफाई 300औं हप्ताको अवसरमा शङ्खमूलमा विशेष कार्यक्रमको आयोजना। पहिलेको जस्तै बागमतीको पानी पिउन सक्ने बनाए मात्र अभियानको सार्थकता हुने परराष्ट्र मन्त्रीको भनाई। भारतीय प्रधानमन्त्री मोदीले अरुणाचल भ्रमण गरेको विषयलाई लिएर चिनिया सरकारको आपत्ति। मोदी भ्रमणले दुई देश बीच सीमा विवाद बल्झाउन सक्ने संकेत। र आइसिसीद्वारा नेपाली क्रिकेट खेलाडीको रोकिएको मासिक तलब निकासा, खेलाडीहरूलाई तलब एकमुष्ट वितरण गरिने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। बागदीको बेनीमा प्राकृतिक तातो पानीमा स्नान गर्न सकिने बाथ टब, शयन कक्ष र थप पोखरी निर्माण गरिएको छ। सिङ्गो र सिङ्गा तातो पानी कुण्ड व्यवस्थापन समितिले स्नानका लागि आउने पहुनाको सुविधाका लागि शयन कक्ष सञ्चालनमा ल्याइएको हो। शयन कक्ष र थप पोखरी निर्माण भएपछि तातो पानीमा जुनसुकै समयमा पनि स्नान गर्न सकिने र पालो पर्खिनु नपर्ने समितिका सहसचिव कुमार केसीले जानकारी दिनुभयो। 5 लाख रुपैयाँको लागतमा निर्माण गरिएको 3 जना क्षमताको बाथ टबमा सुविधायुक्त तरिकाले प्राकृतिक तातो पानीले स्नान गर्न सकिने सुविधा छ। 3 वटा छुट्टा छुट्टै गोप्य कोठाभित्र रहेको शयन कक्षमा बसेर 1 घण्टासम्म स्नान गर्न समितिलाई प्रति व्यक्ति 200 रुपैयाँ शुल्क तिर्नुपर्ने जनाइएको छ। तातो पानीमा स्नानका लागि देशका विभिन्न स्थानका साथै विदेशबाट समेत गरी वार्षिक 16,000 पाहुना आउने गर्छन्। अब पालो आर्थिक खबरको। जाजरकोटको नलगाड जलविद्युत आयोजनाको काम सुरु भएको छ। विस्फोटक पदार्थ प्रयोग सम्बन्धमा सेना र नलगाड जलविद्युत आयोजना बीच सहमति भएपछि 3 महिनादेखि रोकिएको काम सुरु भएको हो। सहमति भएसँगै आयोजनाको बाध्यस्थलसम्म जाने सडक निर्माणका लागि विस्फोटनका काम सुरु भएको छ। सेनाले सहमति बिना काम नगर्ने भन्दै विस्फोटक पदार्थ प्रयोग गरेको थिएन। सेनाको अडानपछि करिब 3 महिना आयोजनाको सडक र विस्तृत परियोजना प्रतिवेदनको ड्रिफ्ट टनेल टेस्ट गर्ने कार्य रोकिएको थियो। आयोजना र सेना बीच सहमतिपछि नलगाड नगरपालिका 7 स्थित दल्ली र चिमिरे ओडार नजिक सडकका काम सुरु भएको छ। त्यस्तै विद्युत उत्पादन गृहको भूमिगत सुरुङमा विस्फोट गराउने काम पनि सुरु भएको छ। सम्झौतामा विस्फोटनमा खटिएका सेनाको बीमा, दैनिक भ्रमण भत्ता, खाता र खाजा तथा खाना भत्ता, सुरक्षा लगायत सेवा सुविधा आयोजनाले उपलब्ध गराउने सहमति भएको छ। 30 महिनासम्म सम्पन्न गर्ने शर्तसहित अस्ट्रेलियाको स्मेक र अमेरिकाको MWH र नेपालको उदय कन्सल्ट पराली जेबीले DPR गर्न नलगाड जलविद्युत आयोजनासँग सम्झौता गरेका थिए। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अरुणाचल प्रदेशमा भ्रमण गरेको विषयलाई लिएर चिनिया सरकारले कडा आपत्ति जनाएको छ।
चीनको विदेश मन्त्रालयले विज्ञप्ति निकाल्दै आफ्नो मोदी भ्रमणले दुई देशबीच सीमा विवाद बल्झाउन सक्ने संकेत गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ छुयाङले मोदी भ्रमणलाई लक्षित गर्दै जारी गरिएको विज्ञप्तिमा चीन र भारतबीच सीमा क्षेत्र प्रष्ट रहेको भन्दै सो कल्ड अरुणाचल प्रदेशमा भारतीय सेनाहरूको भ्रमणमा चीन सरकारको आपत्ति रहेको जनाएको हो। विदेश मन्त्री छुयाङले विज्ञप्ति जारी गरी भारतले दुई देशको साझा स्वार्थलाई ख्याल गर्नुपर्ने भन्दै चीनको मामिलामा सम्मान गर्नुपर्ने उल्लेख गरेकी छन्। प्रेस ट्रस्ट अफ इन्डियाका अनुसार शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 4000 करोडको आधारशिला कार्यक्रम उद्घाटन गरेका थिए। मोदीले सरकारले यस क्षेत्रमा हवाई र हाइवे, रेलवे र एयरवेज लगायत विस्तारमा महत्त्व दिएको बताएका थिए। चिनिया पक्षको भनाइपछि नयाँ दिल्लीबाट विदेश मन्त्रालयले अरुणाचल प्रदेश भारतको भूभागबाट छुट्नै नसक्ने महत्त्वपूर्ण क्षेत्र रहेको प्रतिक्रिया जनाएको छ। अरुणाचल प्रदेशमा भारतीय सेनाहरू यसअघि पनि पटक पटक भ्रमण गर्दै आएका छन्। चीनले भने अरुणाचल प्रदेशको पूर्वी उत्तर भूभागलाई तिब्बतको क्षेत्र दावी गर्दै आएको छ। विषाक्त मदिराका कारण भारतमा मर्नेहरूको संख्या 92 पुगेको छ भने कैयौं बिरामी परेका छन्। देशको दुई उत्तरी राज्य उत्तराखण्ड र उत्तर प्रदेशमा भएको घटनामा मर्नेहरूको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले जनाएका छन्। उत्तराखण्डको हरिद्वार जिल्ला र उत्तर प्रदेशको सहारनपुर जिल्लामा घटना भएको जनाइएको छ। शुक्रबारदेखि नै मदिरा सेवनबाट मानिसहरू बिरामी पर्न थालेका अधिकारीहरूले बताएका छन्। उत्तर प्रदेश सरकारका अनुसार उत्तराखण्डमा 13 दिन संस्कारमा सामेल हुन गएका सबैभन्दा बढी मानिसहरूको मृत्यु भएको छ। उनीहरू सबैले त्यही रक्सी खाएको बताइएको छ। सहारनपुरका अधिकारीहरूका अनुसार संस्कारमा सामेल भएर फर्केपछि उनीहरू मर्न थालेका थिए। प्रशासनको लापरवाही भएको भन्दै भारत सरकारले नागल थाना र प्रभारी सहित 10 प्रहरी र 3 प्रहरी निरीक्षकलाई निलम्बन गरिसकेको छ। अब पालो खेल खबरको। आइसिसीले नेपाली क्रिकेट खेलाडीहरूको मासिक तलब निकासा गरेको छ। सन् 2016 देखि रोकिएको तलब बापतको रकम आइसिसीले शनिबार राष्ट्रिय खेलकुद परिषदको खाता रहेको स्ट्यान्डर्ड चार्टर्ड बैंकमा एकमुष्ट 1,27,87,782 रुपैयाँ पठाइएको हो। 2016 देखि नेपाल क्रिकेट संघ क्यान निलम्बनमा परेपछि रोकिएको नेपाली खेलाडीहरूले पछिल्ला समय तलब पाएका थिएनन्। क्यान निलम्बनमा परेपछि प्रत्यक्ष रूपमा आइसिसीले नेपाली क्रिकेटको रेखदेख गर्दै आएको छ। खेलाडीको तलब पठाउन राखेपले पटक पटक पहल गरेको थियो। सुरुमा दुई किस्तामा तलब निकासा गर्ने बताए पनि राखेपका सदस्य सचिव केशव कुमार विष्टले थप पहल गरेपछि एकमुष्ट रकम जम्मा भएको प्रेस सल्लाहकार रोहित दाहालले जानकारी दिए। तलब वितरणका लागि प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का लगायतको सल्लाहमा खेलाडीको नयाँ वर्गीकरण गरेर आइसिसीमा पठाइएको थियो, जसमा ए, बी र सी गरी 3 श्रेणीमा 7-7 गरी 21 खेलाडी समावेश छन्। यस श्रेणीमा रहेका खेलाडीले मासिक 35,000का दरले 2 वर्षको एकमुष्ट 8,40,000 रुपैयाँ पाउनेछन्। त्यसअनुसार पहिलो श्रेणीका खेलाडीका लागि 58,80,000 रुपैयाँ खर्च हुनेछ। यस्तै बी श्रेणीमा रहेका खेलाडीले 25,000का दरले 2 वर्षको 6 लाख रुपैयाँ हात पार्नेछन्। यस्तै सी श्रेणीका खेलाडीले मासिक 15,000का दरले 2 वर्षको 3,20,000 रुपैयाँ हात पार्दैछन्।
अखिल नेपाल फुटबल संघ एन्फाले विभिन्न उमेर समूहका प्रतियोगिताका लागि खेलाडीको छनौट खुल्ला प्रतिस्पर्धाबाट गर्ने भएको छ। एन्फा महासचिव इन्द्रमान तुलाधरले दक्षिण एसियाली फुटबल महासंघ साफ र एसियाली फुटबल महासंघ एएफसी द्वारा आयोजना हुने विभिन्न उमेर समूहका प्रतियोगितामा बलियो उपस्थिति जनाउन आगामी फागुन पहिलो साताबाट खेलाडीको छनौट खुल्ला प्रतिस्पर्धाबाट गरिने जानकारी दिनुभयो। उमेर समूहको दक्षिण एसियाली फुटबल प्रतियोगिता र एसियाली फुटबल प्रतियोगिता खेल्ने एन्फाले खेलाडीको खुल्ला छनौट गर्नेछ। एन्फाका अनुसार प्रतियोगितामा सहभागिता जनाउने खेलाडी र एन्फा एकाडेमीका लागि आवश्यक खेलाडी छनौट आगामी फागुनको पहिलो सातादेखि सुरु गर्नेछ। एन्फामा आबद्ध जिल्ला फुटबल संघलाई पत्र लेख्दै एन्फाले उमेर समूहका खेलाडी छनौट गरिने जनाउँदै खेलाडीहरूको प्रशिक्षण सुरु गर्न समेत आग्रह गरेको छ। महासचिव तुलाधारका अनुसार एन्फामा उमेर समूहको प्रतियोगिता खेल्न करिब 11 खेलाडी रहेका छन्। अन्तिम छनौटमा एन्फा र जिल्लाबाट आएका खेलाडीलाई समावेश गरिनेछ। धनगढी प्रिमियर लिग डिपिएलको शनिबार धनगढीमा उद्घाटन गरिएको छ। मैदानमा हुनुपर्ने उद्घाटन कार्यक्रम भारी वर्षाका कारण एक होटलमा गरिएको थियो। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रतियोगिताको उद्घाटन गर्दै क्रिकेटमा योगदान पुर्याउने दुई खेलाडीलाई सम्मान गर्नुभयो। डिपिएलको उद्घाटन कार्यक्रममा पूर्व कप्तान पवन अग्रवाललाई 1 लाख रुपैयाँ सहितको सम्मान प्रदान गरिएको हो। त्यस्तै राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक सुनोज भट्टराईलाई अर्जुन खड्का स्मृति सम्मानद्वारा सम्मानित गरिएको छ। सो सम्मानको राशि पनि 1 लाख रुपैयाँ रहेको छ। पूर्व कप्तान अग्रवालले आफूले सम्मान मार्फत प्राप्त गरेको 1 लाख रुपैयाँ धनगढीको फाल्पामा निर्माण हुने लागेको क्रिकेट मैदानलाई प्रदान गर्नुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। अरू देशबारे टिप्पणी गर्दा पार्टी फुटेको विगतको इतिहास सम्झेर अघि बढ्ने नेतृत्वलाई नेकपाका नेता रावलको सुझाव। पार्टी एकीकरणको काम अविलम्ब पूरा गर्नु बुद्धिमानी हुने उल्लेख। विदेशी शक्ति केन्द्रलाई कम्युनिस्ट सरकार नरुचाएकाले राजतन्त्र ल्याउने खेल सुरु भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको भनाई। संघीय प्रणालीले मुलुक अस्तव्यस्त भएको उल्लेख। राजपा कुनै अलमल र बेमेलमा नभई पर्ख र हेरको राजनीतिमा रहेको राजपा अध्यक्ष मण्डलका सदस्य महतोको भनाई। आफूहरूका मुद्दा सम्बोधन नभए विरोधको बाटोमा जान बाध्य हुने चेतावनी। बागमती सफाई 300औं हप्ताको अवसरमा शंखमूलमा विशेष कार्यक्रमको आयोजना। पहिलेको जस्तै बागमतीको पानी पिउन सक्ने बनाए मात्र अभियानको सार्थकता हुने परराष्ट्र मन्त्रीको भनाई। भारतीय प्रधानमन्त्री मोदीले अरुणाञ्चल भ्रमण गरेको विषयलाई लिएर चिनिया सरकारको आपत्ति। मोदी भ्रमणले दुई देशबीच सीमा विवाद बल्झाउन सक्ने संकेत। र आइसिसीद्वारा नेपाली क्रिकेट खेलाडीको रोकिएको मासिक तलब निकासा, खेलाडीहरूलाई तलब एकमुष्ट वितरण गरिने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।